त्यसको लागि मैले केही गरिनँ। आजसम्म मैले उसले भनेको हरेक कुरा मानेँ। बाबा आमालाई समेत मैले इग्नोर गरेँ। उसैको लागि भनेर मैले सब थोक त्यागेँ। के कमी राखेको थिएँ र मैले उसलाई? आखिर मलाई छोडेर गयो। बाबाले भनेको कुरा समेत नि मानिनँ मैले उसको लागि। साँच्चै रहेछ, प्रभुको कुरालाई मैले इन्कार गरेर संसारको प्रेमलाई अँगालेर मैले धोका पाएँ। बाबा, प्रभु।
के भयो छोरा? के गरेर बसेको? के भयो? के भयो? किन रोको? भन न भन। म तिम्रो बाबु मात्रै नभएर म तिम्रो एउटा साथी पनि हो। तिमीलाई मनमा लागेको कुराहरू, तिम्रो मनमा परेका चोटहरू के छ, तिमीलाई केमा चित्त दुखेको छ, सबै कुराहरू भन्न।
सरी बाबा, मैले तपाईँको कुरा नमानेर ठुलो गल्ती गरेछु।
छोरा,
त्यो केटीले मलाई छोडेर गयो बाबा।
हेर छोरा, यो उमेर भनेको त्यस्तै हो। म पनि तिम्रो उमेरमा यसरी नै यस्तै संसारको मायामा भुलिन्थेँ। आमा बाउले भनेको मान्दिनथेँ। आमा बाउले जहाँ नजा भन्नु म त्यहीँ जान्थेँ। जुन कामहरू नगर भन्यो त्यही कामहरू गर्थेँ। हेर, यी सानोतिनो कुराहरूलाई वास्ता नगर। यी भनेको संसारका मायाहरू हुन्, प्रेम हुन्। म जसरी येशू ख्रीष्टको माया पाएर म सम्हालिएँ, आज तिमी पनि सो येशू ख्रीष्टको मायालाई बुझेर अगाडि बढ। चिन्ता नगर छोरा, चिन्ता नगरेर सुत। म तिमीलाई एउटा घटना सुनाउँछु छोरा।
छोरो, यो कुरो धेरै वर्ष अगाडिको कुरो हो। जति बेला म विदेशमा थिएँ र कम्पनीको तर्फबाट खान बस्नको लागि त्यति राम्रो सुविधा थिएन। हामी बस्ने कन्टेनर थियो र त्यो कन्टेनरभन्दा बाहिर सुन्दर र हेर्दामा रङ्गलाग्दो भिल्ला थियो।
ल ल ल,
हेलो, गोर लागतानी बाबू। हाँ, एकदम सब ठीक है बा। कंपनी है, हाँ, देता खाना हफ्ता में एक चोटि बिरयानी। हाँ बाबूजी, हाँ, रूमो बढ़िया बा। हाँ बाबूजी, हाँ, ए रूम में डबल बेड बा। हाँ, ए खटिया के ऊपर खटिया बा और खटिया के ऊपर खटमल बा।
ओ केटा हो, सबैजना हल्ला नगरी सुत। भोलि उता बिल्लामा जानुपर्छ घुम्नलाई भने होइन, भोलि बिहान उठेर सबजना सुत त, हल्ला नगर यार, मलाई निन्द्रा लागिसक्यो। ल।
हाँ बाबूजी, सुबह बात करतानी, अभी राख द फोन, ज्यादा रात हो गइल बा, सो जातानी।
के हो खाट हल्लिने के हो? सम्धि, ओ सम्धि, ओ सम्धि, के भयो?
के ऐठन भयो यार।
ऐठन भयो? कस्तो बेड होला त यो?
खै यार,
ऐठन गर्ने
के भयो यार?
यो त भएन, यो त रुममै च्याङघारी जस्तो लाग्यो।
के भयो? अँ यार, खै के हो, के आउँछ आउँछ यार। बाइक
बट्टाको दुध खानुपर्छ कि।
क्याम्प भएन के यार यस्तो त है, कस्तो रुममा राखेको यार कम्पनीले।
बाहिरको भिल्ला जस्तो चाहिँ क्याम्प हुनुपर्ने।
हो, त्यस्तो भिआइपी हुनुपर्छ क्या, सही हो।
भिआइपी हुनुपर्छ।
यस्तो भए सही हुन्थ्यो कि।
त्यही त। ल चिया निकाल्नु न यार, चिया सेलाउँछ हौ, सेलाएपछि त के मजा भयो।
साथीहरू, चिया उठाऊ।
ए के हो, धेरै नै पो यार पाक्छ पो आज त।
चिया लिउँ हो, चिया लिउँ न। ल।
उठाऊ है साथीहरू, उठाऊ चिया सबैले जाने।
एकचोटि मलाई पनि तर्साएको थियो नि।
अरबीवाला भूत आउँछ, बोल्न जानिन्न, मार्ला मार्ला विचार गर।
यही हो त त्यो रुम तर्साउने रुम यही हो।
गाउँ मसान होला क्या, यहीँ पुर्यायो होला मान्छे त्यही।
नडराउ न हौ केटा हो, त्यस्तो भूत प्रेतलाई होइन हटाउने त हाम्रो बाजे छ नि। यो मन्त्रले सबै भूत प्रेतलाई मारिदिन्छ के।
हो कि क्या हो बाजे, मलाई नै अलिअलि त मन्त्र आउँछ है फेरि। हानिदिउँ त?
हानिदिउँ न त।
बाजेकै मन्त्र हो है फेरि। बाजे बाहुन बाजे कुमाई कुमाई टुकी घुमाइ घुमाइ भन्नु
डराउनु हुँदैन के, सब भूत प्रेत खेराइहालिन्छ नि, डरेर बस्नु हुँदैन।
त्यही पनि त्यसले अरबीमा बोल्छ, हामी नेपालीमा होइन।
अरबीमा बोले पनि केही हुँदैन के।
अरे यार क्या तुम लोग भूत भूत पड़ता है यार, भूत से इतना डराता है यार तुम लोग। क्या अभी बाबूजी से बात नहीं किया, तुम लोग वैसा ही हार्ट अटैक दे के मारना चाहता है क्या?
कहाँ डराएको यार, अझै बिल्ला घुम्न जानु बाँकी छ।
अरे यार मैं नहीं जाएगा, वो बिल्ला में भूत रहता है, वैसा ही भूत बंगला नाम है उसका। मैं बंगला नहीं, मैं नहीं जाएगा, उसमें भूत रहता है, मैं नहीं जाएगा।
आउने
टिकटक बनाइन्छ।
टिकटक बनाएर आउनु।
केटा कता हो? यस्तै हो घुम्न।
हामी यसो बिल्लातिर घुम्नलाई यसो टिकटक बनाउनु फोटोसोटो खिच्नु।
त्यतातिर नजाउँ क्या, अलि डेन्जर छ क्या, तर्साउँछ सर्साउँछ है।
ए हामी फोटो सोटो खिच्ने।
त्यतातिर नजाऊ के, भुतसुतले तर्साउँछ होइन, बरु सिधै रुममा गएर बस है केटा।
यसो एकछिन घुमेर आउने हो कि, एकैछिन फर्केर आइहालिन्छ नि त।
ल ल ल जाउँ।
हामीले त
मास्क निकालौँ न हेर्दा अरे।
ठिक छ त। चट्ट
रुमभित्र बस्दा यार केही कोरोनाको हत्तो पत्तो हुन्न यार, न्युज सुन्दा त मरिन्छ क्या हो त।
बिल्लातिर गएर यसो सेल्फी सेल्फी हान्नुपर्छ है। यसो छुट्टीको दिन आज है, यसो
बाहिरबाट हेर्दा त खतरा छ बिल्ला, भित्र जाँदा कस्तो राम्रो होला।
बिल्ला सही छ है,
रमाइलो बिल्ला दामी छ यार, तर अगाडि पछाडि यस्तो छ, भित्र कस्तो होला?
भित्र इन्जोय गरौँ न।
यहाँ कहाँ भूत बिल्ला छ अरे, त्यहाँ गएर यसो सेल्फी सेल्फी खिच्नु पर्ने दाइ होइन।
आज टिकटक बनाउने सेल्फी हान्ने हो यो बङ्गलामा, हान्नुपर्छ, अरू टिकटक बनाउनु पर्छ।
जे हुन्छ
चट्ट नडराइकन चट्ट जाने हो, चट्ट यसो फोटोसोटो हान्ने, यताउता गर्ने, अनि चट्ट आउने हो टक्क। त्यो बिल्लामा चट्ट।
दाइ यार यस्तो हुनुपर्ने है हामी बस्ने ठाउँ हेर्नु त, लेबर भनेर यार त्यस्तो क्याबिनमा राख्छ।
कोरोनाले कति मान्छे मऱ्यो होला है?
पुरै भूत बन्छ होला होइन।
आज यो बिल्ला के कस्तो छ सबै हेर्ने है।
बाहिरबाट त यस्तो चाहिँ हुनुपर्ने लेबर भन्ने ठाउँ होइन।
के गर्ने
के गर्ने हामी त के गर्ने, आज सेल्फी हान्ने हो, टिकटक बनाउने हो होइन। सही हो। होइन, के गर्ने?
ओ दाइ
यो त डेन्जरै रहेछ यार,
डर लाग्दो रहेछ है।
दाइ भिल्लामा पनि पुग्यो अब।
यो बङ्गला बसेर
राम्रो भिल्ला रहेछ है। भित्र यसो
गेटमा मान्छे रहेछ, सोधौँ
भाइ यार यो भिल्ला त एकदम डरलाग्दो छ, नजाउँ यार, मलाई डर लागिरहेको छ।
केही हुन्न होला कि ल अब जाऊँ न हेरौँ। दिउँसो त के तर्साउला र यहाँ?
खै।
त डर लाग्दो छ है।
होइन, बिल्ला त आइपुग्यो त हौ। भित्र पाउँछ।
विदेश के केन होला भनेर आइयो यार। क्याम्प छ त्यस्तो क्याम्पै छैन, यस्तो राम्रो हेर्नु त, यत्रो भिल्ला बनाएर यस्तोमा राख्दा नि अलिकति मन आनन्द हुन्थ्यो यार।
के गर्नु भाइ, लेबरको जुनै खटिया हुने यस्तै हो, अब के गर्नु।
त्यही त भने।
अब यस्तो बिल्लातिर हामीले दिने कुनै चान्सै भएन।
त्यही त, लेबर त लेबर साँच्चीकैको लेबरै बनाएर छोडिदिँदो रहेछ। हेर्नु त यस्तो राम्रो छ, खोइ भूतले तर्साउँछ के हो के हो, मान्छे मरेर रहेछ क्या हो यहाँ।
पहिला मरेको नि भन्थ्यो, मलाई त डर लागिरहेको छ, जाउँ कि जाउँ जाउँ भाइ।
यसो घुमौँ दिउँसो त के तर्साउला र, होइन? उज्यालोमा के तर्साउला र, यसो घुमौँ न।
अहिले जाउँ, गएर फर्किहाल्नु है त।
ल जाऊँ न त।
गर्नु हुँदैन।
एकछिन सर घुम्ने अनि फर्किहाल्ने।
है त, अब यसो छुट्टीको बेला फोटो खिचौँ है, फेसबुकतिर हाल्न मिल्छ। त्यसो धेरै वर्ष भयो फोटो नहालेको, नयाँ
खिचौँ नि यसो पिक्चर। ल त सर, एउटा फोटो टच्च खिचौँ, चस्मा मलाई दिउँ।
यसो मास्क सास्क निकालौँ है, मास्क निकालौँ यसो फोटो अनि खिच्दाखेरि।
हानौँ त एक दुईवटा फोटो सेल्फी सेल्फी होइन।
ल एकदम खतरा हान्नु है, भरे फेसबुकमा हाल्ने गरेको है फोटो। म यस्तो पोज दिन्छु एउटा, टक्क हान्नु त फोटो खतरा खालको।
खतरा खिचिदिन्छु। यता आउनु न। के हो यार, अब देखाएन क्यामेरामा मान्छे छै छैन, फोटो खिच्यो के भएको
के भयो?
यहाँ त
खतरा खिच्यो फोटो।
कसको फोटो खिचिरहेको? ओ केटाहरू, कसको फोटो खिचेको?
देखेन उता फोटो खिचेको यार साथीहरूको।
पागल भएछ कि क्या हो? त्यहाँ मान्छे त कोही पनि छैन।
तँ चाहिँ अन्ध भइस् कि क्या यार?
केही छैन त यार।
हो भिल्लातिर गयो क्या, जानुपर्छ।
भिल्लाभित्र जाउँ, टिकटक बनाऊ। जाउँ जाउँ, भित्र गएर टिकटक बनाऊ। भिल्लाभित्र गएर।
यता जाऊँ कि यता जाऊँ भाइ?
यता।
है? यता चाहिँ।
खै अहिले भर्खरै फोटो खिचेको त केटाहरूले त मजाकै गर्छ कि अब कता हरायो हरायो यार।
भित्रतिर जाउँ न, भित्रतिर होला नि।
भित्रतिर ल
यति डेन्जर ठाउँ छ यार, नबनाऊ टिकटक, जाउँ। गेटमा बाहिर पनि टर्छ है यार, टिकटक बनाऊ यार। होइन यार, जाउँ जाउँ कि जाउँ, टिकटक बनाऊ यार।
होइन, कोरोनाले मरेको मान्छे सबै यहीँ राख्छ कि क्या हो?
हो यार, त्यस्तै लाग्छ हो।
ए, यहाँ त डरलाग्दो ठाउँ छ त हौ, किचकन्डीहरू नाच्छन् क्या राति यहाँ।
हो यार, खतरा छ यार, डेन्जर छ त हो।
आज एउटा टिकटक बनाऊ, दामी गीत बजाऊ। ठिक छ। रोक न, रोक, गीत गाउनु।
बन्द गर त, के दौडेको छ? होइन त, त्यहाँ को दौडेको छ? ल, रुक, अन्धारो छ, लाइट बाल्नु पर्यो अनि जाउँला।
घुम्न जाने भने सबैजना सुतै सुतै भएछ नि त हौ। यहाँ 7 बजिसक्यो बरु। सबैजना सुतेछन् यार, बिहा भइसकेको छ नि। बेलुका घुम्न जाने भनेको सबैजना सुतेर हो, सम्झ पनि सुतेछन्, सबैजना कोही छैनन् उठेको। ओ केटाहरू, सबजना उठ न, के हो यार, सबै सुते सुते गर्दा रहेछन् यार यिनीहरू। 7 बजिसक्यो यार, छिटो उठ। के हो केटाहरू त उठ्दैन त आज, 9 बजिसक्यो, कतिखेर उठ्ने हुन्? सबै सुतिरहेको रहेछन् त आज त। उठ केटा हो। के हो त अनि उठ्नु भयो नि त तपाईँ, सुते सुते हो, उठ्नु त। ए, सुतेर हुन्छ? ल ल उठ्नु उठ्नु, 9 बजिसक्यो, छिटो उठ्नु, बेलुका घुम्न जाने होइन? नउठ्ने हो, मैले जाने छु। मैले जाने छु केटाहरूलाई आज कसरी उठाउनु पर्छ, सबलाई उठाउनु पर्यो यार पानी। ओ चल अनि केटाहरू त आज उठ्दा नि उठ्दैन त, 9-10 बजिसक्यो, बेलुका घुम्न जाने भनेको यतिखेर सुतेको सुतै गर्छ। के हो पारा? ल उठ्ने होइन, जाने होइन? के हो पारा यस्तो? उठौ त। ल छिटो पाटा, सबजना उठौ। के हो हामीले ल? सबैजना यार सुते सुते गर्दा रहेछ न। ल ल उठ। ओ बुर्सुली डन, उठ न यार।
के हो?
सबजना सुते सुते गरेर हुन्छ त नि यसरी? अँ दिनेश दाइ, बेलुका घुम्न जाने भनेको नि, उठ्नु न छिटो यार। सुते सुते गरेर हुन्छ त्यसै? के हो केटाहरू त सुते सुतै रहेछ नि त यार, अहिलेसम्म उठ्ने होइन? बेलुकातिर यसो घुम्न जाने भनेको 9-10 बजिसक्यो, के हो पारा यार? उठ्नु ल, छिटो छिटो जाउँ बेलुका घुम्न। ए छिटो उठ्नु ल। ए दिनेश, सुतेर उठ्नु हुन्छ? 10-9 बजिसक्यो यार, छिटो उठ्नु। ओए केटाहरू सबैजना उठ त, के हो यस्तो यार? मलाई रिस उठ्छ, छिटो छिटो उठौँ त। बेलुकातिर घुम्न जाने भनेको अहिलेसम्म सुते सुतै के भएर केटाहरू नजाने यार, के भएर हौ यस्तो त्यस्तो?
के के चाहिँ भएन भन्नु न तपाईँ।
प्रभु धन्यवाद तपाईँलाई।